यो संशोधन गर्न आवश्यक छैन। बरु संविधानमा जुन जुन कुरा लेखिएको छ, राज्यको संयन्त्र अथवा राज्य सञ्चालन गर्ने क्रममा जति पनि लेखेको कुराहरू चाहिँ त्यसलाई फुलफिल गर्दै गयो भने झनै अन्य जात जातिले पनि चान्स पाउने हुन्छ। त्यसले गर्दाखेरि संविधानको मर्म चाहिँ बुझ्ने हुन्छ भन्ने चाहिँ भन्न चाहन्छु।
संविधानमा लागू भएका कुराहरू धेरैजसो अब आम जनताहरूले चाहिँ प्राप्त गरेका छैनन्। त्यही किन भनेपछि अब तपाईँको अब संविधानमा लागू भएका कुराहरू जुन अहिले जुन आन्दोलन छ नि, यो आन्दोलन गर्नुको मेन कारण चाहिँ अब अहिले खगेन्द्र सुनारले जुन गर्नुभएको छ नि, त्यो गर्नुको कारण यो होइन कि तपाईँको अब सबै संविधानमा भएका कुराहरू चाहिँ आम दलितले पाएका छन् त पाएका छैनन् नि। तपाईँ र आफै तपाईँ हामीले निकाल्ने हो भने पनि के चाहिँ पाए के?
लिखित रूपमा चाहिँ भएको छ होइन, त्यसमा चाहिँ व्यवहारिक रूपमा चाहिँ भएको छैन। जस्तो कतिपय कुराहरू सर्वहारा वर्गको लागि चाहिँ संविधानको पेपरमा चाहिँ लेखिएको छ होइन, तर व्यवहारिक रूपमा चाहिँ त्यसलाई लागू कार्यान्वयन भएको छैन। र कति पक्ष संविधानमा चाहिँ संशोधन गर्नुपर्ने कुराहरू छुटेका कुराहरू त छन् र भएका कुराहरूलाई पनि व्यवहारिक रूपमा चाहिँ लागू गराउन सकिएको छैन।
जनताको पिर मर्का बुझेर गर्नुपर्छ भनेदेखि यो अब चाहिँ निर्वाचनद्वारा इत्यादिद्वारा चाहिँ गर्नुपर्छ भने गर्न लगाउनु पाउने अधिकार लगाइराख्नुपर्छ।
कागजमा लेखिएको छ र यो कागजमा लेखिए अनुसार चाहिँ यो कार्यान्वयनमा आएको छैन। यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने चाहिँ अब हाम्रो चाहिँ माग छ। पुरा संशोधन गर्न आवश्यक छ। यो के अरे यो प्रदेशहरू खारेज गर्नुपर्छ। अब सबै जातिलाई, सबै जाति, सबै यहाँ नेपाल बहुजाति, बहुधर्म, बहुसंस्कृति, बहुभाषी, भौगोलिक विविधता, जैविक विविधता भएको मुलुक हो नि, यसलाई सबै समेटेर लानुपर्छ होइन। अब यो अहिले समावेशी समानुपातिक भनेको छ। समावेशी समानुपातिकमा नेताको स्वास्नी, छोरा, बुहारी, सम्झी सम्झिना, श्रीमतीलाई चाहिँ उनीहरूले लिएको छ।